म खबरदार भन्दैछु, म वन कार्यालयले धरानबाट खेदाउनु नपरोस् है। वन कार्यालयलाई धरानबाट मैले खेदाउनु नपरोस्, त्यो चिज हो। त्यहाँ माथि हेरौँ न, त्यहाँ एउटा हेरौँ त, त्यहाँ देख्नुभयो? त्यो मलाई लाग्छ त्यो सखुवाको रुख होला। त्यो ढलेको, त्यो ढलेर बसेको पक्कै पनि तपाईँको 15 वर्ष भयो होला, त्योभन्दा चाहिँ धेरै भएको छ। यहाँ चाहिँ तपाईँको होइन आर्कियोलोजिस्टलाई होइन तपाईँको चाहिँ बोलाएर होइन त्यो खालको चाहिँ अध्ययन, त्यो साइन्टिफिक अध्ययन गर्ने भने ग्यारेन्टी दिन्छु त्यो रुख ढलेको 15 वर्ष भयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, समाधान सबै मिली बनाऊ यो देश, समाधान सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 14 स्थित यो पर देखिएको जुन झोलुङ्गे पुल रहेको छ, आजको श्रमदान चाहिँ उक्त ठाउँमा हुने भएको छ र धेरै श्रमदाताहरू त्यो ठाउँमा पुगिसक्नु भएको छ। हामीले देखिरहेका छौँ त्यहाँ केही कार्यक्रम भइरहेको छ। कुन ठाउँमा हुँदैछ भन्ने कुरो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र म उक्त ठाउँतर्फ लागिरहेको छु। दर्शकवृन्द, दिदीहरू तलबाट हिँड्दै आउनु भयो हो?
अनि हिँड्दै आएको त अनि म।
टाढो भयो होइन?
टाढो हो कि नजिक हो, हाम्रो यो एरिया त यस्तै हो, हिँडेको तमासा छ। कहिले कहिले
जे होस् एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ होइन?
कहिले टेम्पूमा हिँड्छु, कहिले सफारीमा।
हो, ल आउनुहोस् है त।
तपाईँको काठ तस्करी चोरी भइराखेको छ, एक दिन आउँदैन।
अनि उडाइदिएछ क्या त्यो साइनबोर्ड चाहिँ, अनि टिपेर भित्र लगाइदिइरहेको छ।
अनि हरका श्यामका
ए हावाले
अँ, पुरा पुऱ्याइदिइरहेको छ।
भनेर हेरिरहेको गरेर क्या आँखा पनि देख्दैन तिमीहरूको, नहेर धेरै बिहाका। उ त्यहाँ माथि हेरौँ न, त्यहाँ एउटा हेरौँ त, त्यहाँ देख्नुभयो? त्यो मलाई लाग्छ त्यो सखुवाको रुख होला। त्यो ढलेको, त्यो ढलेर बसेको पक्कै पनि तपाईँको 15 वर्ष भयो होला, त्योभन्दा चाहिँ धेरै भएको छ। यहाँ चाहिँ तपाईँको होइन आर्कियोलोजिस्टलाई होइन तपाईँको चाहिँ बोलाएर होइन त्यो खालको चाहिँ अध्ययन, त्यो साइन्टिफिक अध्ययन गर्ने भने ग्यारेन्टी दिन्छु त्यो रुख ढलेको 15 वर्ष भयो होइन। सखुवाको रुख होला, त्यसको बोक्रा सोक्रा सबै गइसक्यो, चुर मात्रै बाँकी छ। अब त्यस्तो ढलापडा रुखलाई वनले चाहिँ तपाईँको चाहिँ होइन व्यवस्थित तरिकाले प्रयोग गरेर राजस्वमा बाँधेर बजेट बढाउनु पर्छ कि पर्दैन है? अनि त्यसो चाहिँ नगर्ने, अनि मलेसियाबाट चाहिँ होइन इन्डियाबाट चाहिँ के ल्याउने भन्दाखेरि रुख लिएर काठ बेच्ने। यस्तो चोर फटाक गदाहरूले, कसो अरे चोर फटाक गदा मासाला गदाहरूले चलाएको देशमा है हामीले सबै कुरो मानिदिनु पर्ने? म खबरदार भन्दैछु, म वन कार्यालयले धरानबाट खेदाउनु नपरोस् है। वन कार्यालयलाई धरानबाट मैले खेदाउनु नपरोस्, त्यो चिज हो। हावामा तपाईँको छैन जे पनि भएको छ, जे पनि त्यसको अरे, जे पनि त्यसको। हाम्रो चाहिँ के हो त? धरान उपमहानगरपालिकाको चाहिँ के हो त है? हाम्रो केही होइन, हामी सरकार होइन, हामी यहाँ जनता होइन, के अरे नेपाली नागरिक होइन। यो विद्रोहको शैलीमा जानु नपरोस्। म आफै पनि एउटा चाहिँ स्थानीय सरकारको प्रमुख भएको नाताले विधिको शासन, थितिको शासन मान्नुपर्छ, मनाउनुपर्छ भन्ने एउटा शपथ ग्रहण गरेर बसेको मान्छे हो। तर च्यालेन्ज नदिनु, च्यालेन्ज नदिनु होइन। त्यो दिन पनि आउन सक्छ फेरि है, त्यो दिन आउन सक्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, सचेत रहनुहोस्। यो देश बेचुवाहरूले खतम गरेको छ। काम गर्न नदिने होइन, यसो काम गरौँ भन्ने मान्छेलाई हतार के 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 है, फटाहरू फटाहरू भनौँ त एकचोटि।
खबरदार है, खबरदार। त्यो दिन फेरि चाहिँ तपाईँको अब भन्दिनँ, धेरै भयो, रिस उठ्छ अलिअलि जस्तो लाग्छ कि उठ्दैन पो, खास म रिसाउँदिनँ तर हाँसिरहन्छु, लाफिङ बुद्धै हो हुन त। त्यो चिज छ, केही छैन। अब धेरै कुरा नभनौँ, काम गर्ने बेला हो यो। हामी एउटा गीत सदा झैँ गाउँछौँ, नारा पनि लाउँछौँ, मुर्दाबाद भन्दैनौँ तर है, मुर्दाबाद चाहिँ भन्दैनौँ। तर दाउ परे होइन, समय आयो भने फेरि हामी भन्दिनँ म तर होइन, भन्दिनँ। ल धन्यवाद छ। आउँछ गीत गाउन? ल एकचोटि हेरिदिउँ त देश बनाउने हातहरू। 2 हप्ता श्रमदान नगरे त अल्छी भयो कि क्या हामी त। यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस्, यसो यसो गरिदिउँ है। ए फेरि कहाँ अनि देश बनाउने मान्छे त फुरुङ फुरुङ उफ्रिनु।
ल सबैले गाउँ है। आउँछ गीत?
हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। सधैँभरि हाम्रो मनमा गुन्जिने मन्त्र यही हो है, म हुँ श्रमदाता। ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने है। ऐना हेर्दा देखिने मान्छेले मात्रै देश बनाउन सक्छ, अरू कसै कसैको आशा नगर्नुहोस्। तपाईँहरूले कसैको आशा नगर्नुहोस्, मेरो आशा नगर्नुहोस्, अरूको आशा।
मनकुमारजी, आज यहाँ के काम गरिन्छ विशेष गरी?
त्यो तागत तपाईँसँग छ, तपाईँसँग छ।
आज हामीले यहाँ चाहिँ ढुङ्गा सङ्कलन गर्ने काम गरिन्छ हजुर।
सङ्कलन गर्ने हो। यो ढुङ्गा चाहिँ कहाँको लागि सङ्कलन गरिँदैछ अथवा के को लागि?
यस्तो छ, यो ढुङ्गा चाहिँ हामीले यहाँ सङ्कलन गरेर ट्र्याक्टरमा हाल्छौँ। ट्र्याक्टरले यहाँबाट सर तल लक्ष्मी चोक हुँदै खुस्रे उकालो निकाल्छ र शिव मन्दिरको पछाडि खाली रहेको जग्गामा थुपार्नेछ, स्टक गर्नेछ। त्यो ढुङ्गा चाहिँ हामीलाई नगरपालिकाभित्र कुनै पनि वडामा जस्तै भौतिक संरचना निर्माणका लागि, जस्तै ड्रेनहरू भए, अरू कुनै कुनै अब भवनहरू नै भए होइन, अथवा जे होस् हाम्रो चाहिँ तपाईँको चाहिँ भनौँ न सरकारी कामहरूमा चाहिँ चाहिँदाखेरि त्यो ढुङ्गालाई प्रयोग गरिन्छ। जसरी पहिले पनि हामीले प्रयोग गऱ्यौँ, बेसार फ्याक्ट्रीमा राखेको ढुङ्गाहरू हामीले विभिन्न ठाउँका ड्रेनहरूमा लग्यौँ, तपाईँको त्यसै गरी विभिन्न ग्याबियनहरूमा लगायौँ होइन, आवश्यकता पर्दाखेरि। त्यसैको लागि चाहिँ यो यति बेला सङ्कलन गर्ने कार्य आज हुनेछ।
ए, आज ढुङ्गा सङ्कलन गरी विशेष गरी होइन, यो ढुङ्गाहरू चाहिँ धरान विकासको लागि प्रयोग गरिन्छ।
हजुर हजुर, हो हो। अरू कुनै पनि व्यक्तिगत के अरे तपाईँको स्वार्थका लागि एउटा व्यक्तिलाई अथवा कुनै वर्ग विशेषलाई भन्दा पनि एउटा सामाजिक अथवा धराने जनताको हक हितका लागि जरुरी परेको ठाउँमा चाहिँ ढुङ्गा एभाइलेबल गराउने क्या, त्यो चाहिँ भनेको निःशुल्क उपलब्ध होस् ताकि हाम्रो विकासी कामहरू गर्नका लागि यसले मुख्य भूमिका खेल्ने गर्दछ।
समग्रमा बुद्धा धरानको कुनै पनि विकास होस्, चाहे ड्रेन निर्माण होस्, बाटो निर्माण होस् होइन, अन्य लगायत कुनै पनि किसिमको सामाजिक कार्यको लागि यो ढुङ्गा चाहिँ प्रयोग गरिन्छ हो।
एकदम एकदम।
ल हस् त, यहाँ दर्शकबिन उहाँ हुनुहुन्थ्यो मनकुमार माकुम राई। आज चाहिँ विशेष गरी यो सेउती खोलाको माथिल्लो भाग जुन यो झोलुङ्गे पुल देखिरहनु भएको छ दर्शकबिन, त्योभन्दा माथितिर चाहिँ यो ढुङ्गा आज सङ्कलन हुने कार्य छ। म तपाईँहरूसँग पुनः जोडिनेछु र भिडियो हेर्दै गर्नुहोला। भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका कुराहरू कमेन्ट बक्समा राखिदिनु होला। हस् त, नमस्ते।